नेपाल इन्जिनियर एसोसिएसनमा किन उठ्ने अथवा नेपाल इन्जिनियर एसोसिएसनमा कस्ता व्यक्तिहरू उठ्नुहुन्छ र जित्दै आउनु भएको छ, अनि हार्ने व्यक्तिहरूले पनि आजसम्म कहाँ कहाँ के काम गर्दै हुनुहुन्छ भन्ने बारेमा हामीले एउटा सर्वे गर्न खोजेका थियौँ। अनि हाम्रो प्लेटफर्ममा हामीले एक दुईवटा क्वेसनहरू राइज गरेका थियौँ। नेपाल इन्जिनियर एसोसिएसनले आजसम्म गरेका कार्यहरूमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा आजसम्म नेपाल इन्जिनियर एसोसिएसनले के के कार्य गरेको छ भन्ने कुरामा एकजना साथीले चाहिँ अलिकति रमाइलो हिसाबले लेख्नु भएको छ, यदि कुटाइ खाइयो भने नेपाल इन्जिनियर्स एसोसिएसनले विज्ञप्ति निकाल्छ, अनि यदि मरियो भने श्रद्धाञ्जली लेख्छ, त्यो पनि विज्ञप्ति मार्फत। दुइटैको कुनै तुक छैन र मलाई यसको आवश्यकता छैन भनेर उहाँले एउटा कमेन्ट गर्नुभएको थियो र त्यो कमेन्टलाई धेरैजनाले चाहिँ लभ रियाक्ट गर्नुभयो, लाइक गर्नुभयो। यो हामी तपाईँहरूलाई सेयर पनि गरिरहेछौँ। अर्को चाहिँ हामीले नेपाल इन्जिनियर एसोसिएसनमा के उद्देश्यका लागि मान्छेहरू कम्पिटिसनमा आउँछन् अथवा भाग लिन्छन् पोल क्रिएट गरेका थियौँ। त्यसमा हाम्रो 3-4वटा अप्सन थियो, इन्जिनियरिङ हितको लागि, नियुक्ति खानको लागि, राजनीति गर्नको लागि र भ्रष्टाचारबाट बच्नको लागि। अब इन्जिनियरिङ हितको लागि भनेपछि त इन्जिनियरिङ सोसाइटीमा राम्रो काम गर्नको लागि भन्ने कुरा बुझि नै हालियो। त्यस्ता खालका व्यक्तिहरू पनि उठ्न सक्नुहुन्छ होला, उठ्नु भएको छ होला भन्ने हाम्रो बुझाइको आधारमा त्यो एउटा चाहिँ हामीले अप्सन राखेका थियौँ। अर्को अप्सन थियो नियुक्ति खानको लागि। धेरैजसो यो नियुक्ति खाने कुरालाई पनि हामीले अलिकति डिस्क्राइब गर्दाखेरि धेरै जस्तो नेपाल इन्जिनियर एसोसिएसनमा कार्यकारिणी समितिमा उठ्ने मात्रै भनिदिइरहेको छु मैले, जित्ने होइन, हार्नेहरूले पनि आज राम्रो राम्रो पोजिसनमा नियुक्ति खानु भएको छ। किनभने हामी नेपाल जस्तो देशमा बसिरहेका छौँ जहाँ दाई भाउजू अनि काका काकीको सोर्स चल्छ। यहाँ हाम्रो मेहनत अथवा हाम्रो लगनशीलताको कदर हुँदैन। त्यो हिसाबले नियुक्ति खानको लागि त्यो पनि तपाईँहरूलाई लाग्छ म नियुक्ति खान सक्षम मान्छे हुँ, म क्यापेबल हुँ, मेरो यो क्वालिफिकेसन पुग्छ भने तपाईँहरूले नेपाल इन्जिनियर्स एसोसिएसनमा भाग लिएर नियुक्ति खानको लागि म योग्य छु भनेर आफ्नो क्यान्डिडेन्सी प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसको कारणले गर्दा के हुन्छ त भन्नुहुन्छ भने तपाईँ आँखामा पर्नुहुन्छ अथवा तपाईँ पनि त्यो पार्टीको नजरमा पर्नुहुन्छ, तपाईँले पनि नियुक्ति खान पाउने हुनुभयो। त्यो एउटा सम्भावना हुनसक्छ। त्यो तपाईँको लागि राम्रो कुरा नै हो, किनभने हाम्रै इन्जिनियरिङ सोसाइटीबाट गएका यी पूर्व पदाधिकारीहरू आज राम्रो राम्रो पोजिसनमा नियुक्ति खाएर बस्नु भएको छ। तपाईँहरू आफै त्यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। नेक्स्ट कुरा हाम्रो अप्सन चाहिँ तपाईँको राजनीति गर्न भन्ने थियो। राजनीति गर्न भन्ने कुरामा चाहिँ एकदमै बढीले चाहिँ राजनीति गर्न अल्टिमेट गोल भनेको यस्तो एसोसिएसनहरूमा कम्पिट गरेर त्यहाँ जितेर तपाईँको त्यहाँ कुनै सर्भिस दिएर भोलिन्टरी अर्गनाइजेसनहरूमा गर्ने भनेको राजनीति गर्नलाई नै हो। एकदमै क्लियर हुनुहुन्छ उहाँहरू। र तपाईँहरू पनि एज इन्जिनियर राजनीति गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, देश विकास गर्न चाहन्छु भन्नुहुन्छ भने राजनीति गर्ने पनि तपाईँको चाहिँ एउटा राम्रो थलो हुनसक्छ नेपाल इन्जिनियर्स एसोसिएसन। र तपाईँ नेपाल इन्जिनियर्स एसोसिएसनमा गएर इन्जिनियरहरूको हकहितको लागि काम गरेर भोलि त्योभन्दा पछिको तपाईँको फ्युचरमा राजनीतिक दलहरू मार्फतबाट तपाईँ कुनै पनि ठाउँबाट आफ्नो उम्मेदवारी दर्ता गरेर तपाईँ त्यहाँ जित्न सक्नुहुन्छ। त्यो पनि एउटा अप्सन थियो। त्यसको लागि चाहिँ धेरैजनाले भोट गर्नुभएको छ। अर्को तर्क पनि के थियो भने भ्रष्टाचारबाट बच्नको लागि यसमा चाहिँ के छ भने आज धेरै सरकारी कर्मचारीहरू, सरकारी जागिर खानेहरू अथवा प्राइभेट नै अर्गनाइजेसनहरूमा पनि काम गर्ने, भनौँ न अर्गनाइजेसनहरू चलाउनेहरू पनि तपाईँको भ्रष्टाचार भन्ने शब्द त भेग छ, डिफ्रेन्ट तरिकाले भ्रष्टाचार गरेको हुनसक्छ। त्यो भ्रष्टाचारबाट आफूलाई बच्नको लागि, आफू त्यो भ्रष्टाचारबाट उन्मुक्ति पाउनको लागि, आफ्नो रिलेसन डेभलप गर्नको लागि त्यहाँबाट रिटायर भइसकेपछि, त्यो सर्भिसबाट रिटायर भइसकेपछि नेपाल इन्जिनियर्स एसोसिएसनमा आफ्नो आफू एज अ पदाधिकारी निर्वाचित हुने, त्यहाँबाट इन्फ्लुएन्स गर्ने, अनि तपाईँको त्यो भ्रष्टाचारको मुद्दाहरू खेप्नको लागिबाट बच्ने भन्नेको मतलब चाहिँ कस्तो भने, अब भ्रष्टाचारबाट डाइरेक्टली बच्ने त हुनै सक्दैन। उसले ब्ल्याक मनीलाई चाहिँ कसरी लुकाउन सक्छ, उसले त्यो गलत गरिसकेको छ भनेपछि त्यो त ऊ त फस्छ फस्छ। तर पनि नेपाली सोसाइटीमा त इन्फ्लुएन्स पनि चल्छ नि त, यहाँ त पोलिटिकल पावरहरूको कारणले गर्दा ऊ बच्न सक्छ भन्ने कुरा हुन्छ। त्यो एउटा लजिकमा हामीले त्यो राखेका थियौँ र त्यसमा पनि साथीहरूले 6%ले चाहिँ त्यसमा पनि भोट गर्नुभएको छ। तपाईँलाई राजनीति गर्न पनि नेपाल इन्जिनियर एसोसिएसन बेस्ट भयो, नियुक्ति खान पनि तपाईँलाई नेपाल इन्जिनियर्स एसोसिएसन बेस्ट भयो। अझै तपाईँ रियलमा इन्जिनियरहरूको समस्यालाई समाधान गर्न चाहनुहुन्छ भने त नेपाल इन्जिनियर्स एसोसिएसन बेस्ट भयो। त्यो भएर अब अर्को नयाँ चुनाव आउन आँटिरहेछ, तपाईँहरू यो सबै क्राइटेरिया मिट गर्नुहुन्छ भने तपाईँ नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावको लागि एकदमै बेस्ट क्यान्डिडेट हो। तपाईँ भाग लिनुहोला। तपाईँलाई हामी जस्ता भोटरहरूले भोट दिएर फेरि पनि एकचोटि जिताउनुहुन्छ अनि त्यो जिताइसकेपछि तपाईँहरूले आफ्नो हिसाबमा आफ्नो कार्यकाल गर्न पाउनुहुन्छ। धन्यवाद।